दर्शकबिन, दाङ जिल्लामा एउटा यस्तो डरलाग्दो घटना, कल्पनै गर्न नसकिने घटना घटेको छ दर्शकबिन।
दाइ यस्तो गर्ने खालको केटी होइन, पहिले खुरुखुरु काम गर्थ्यो अनि पैसा कमाउँथ्यो, बा आमालाई पाल्थ्यो। अहिले के हो नसा भए यस्तो गऱ्यो कि केमा गरौँ बाबु, मलाई थाहा छैन।
बुढेसकालमा सहारा देला भनेको छोराले यसरी रुवाउने थाल्यो आमालाई बाबालाई।
अब गाउँको अनुसार त त्यो केटा त्यस्तो छैन।
त्यस्तो केटा सबै संसारमा सोध्नुहोस्, फाल्टु केटा होइन।
न्याय सजाय तर अलिकति कमै गर्दै पनि हुन्छ जस्तो लाग्छ के।
तर जे के लैलैमा लागेर मान्छेहरूलाई चाहिँ बलात्कार गर्ने भन्ने त ठुलो।
त्यो किरण र चुहा गाउँका लागि विकृति हुन् तिनी, जिन्दगीमा कहिले तिनीहरू बाउ आमा गाउँ समाजदेखि दृष्टिविहीन भएका मान्छे हुन् तिनी।
आज त्यस्तै हो, त्यस्तै खालको घटना घटेको छ यो ठाउँमा जो अहिले हामी छौँ, यो जङ्गलमा अहिले हामी भएको ठाउँ।
झन् कराभन्दा करा सजाय दियो भन्थे। आज हामीहरूलाई बोल्ने मान्छे कोही थियो? कोही थिएन। जसको दुःख परेको हुन्छ त्यहीले मात्रै महसुस गरे हुन्छ फलानालाई दुःख परेको छ भनेर। अरू हुन् भन्ने गाउँ गाउँ कति कुरा काट्छन्, काट्ने मान्छे कति छन्। जसलाई दुःख परेको हुन्छ त्यहीले मात्रै महसुस हुन्छ कि यस्तो दुःख परेको छ भनेर। कठै बराइ भन्ने कोही छैनन्।
यो घटना घटाउने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनका कुराहरू पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि यो भिडियो हेरिसकेपछि जो कोहीले ती अपराधीहरू समाउन सफल हुन्।
तिनीहरूलाई त कराभन्दा करा सजाय दिनै पर्यो। भोलि पर्सि मेरो छोरीहरू छन् अनि छोरीहरू यताउता जालान्, आवश्यक परेपछि बजारै जानै पर्छ, कोही बिरामी भएपछि राति पनि हिँड्न पर्छ। हामीलाई के त्यस्तै गरिरह्यो भने भोलि त आज त तिनीहरूलाई गर्छ, भोलि पर्सि त्यस्तै हामीलाई गरिसकेपछि को गुहार भन्न आउँछ।
आफ्नै श्रीमानको अगाडि भनौँ, आफ्नै श्रीमानको अगाडि आफ्नै श्रीमतीको बलात्कार गर्दाखेरि कस्तो भयो होला दर्शक?
त्यो कि दिउँसो छोरो आएर भात खाएको?
अब राति होला, अब दिउँसो कहाँ?
अनि राति तपाईँ कहाँ जानुभएको थियो?
अब तालमा।
अनि तालमा जाने बेला चुक्कुल लगाउनु भएन घरको? कहिले पनि लगाउनु न चुक्कुल?
कान्छो छोरो आउँछ नि फेरि सुत्न, कान्छो छोरो अब त्यतिखेर कहाँ थियो?
काण्ड दुईजना हुन् होइन, अब तिनीहरूको अनुसारमा राम्रो मान्छे पनि पर्न सक्छ।
राम्रो मान्छे भइदिएको भए त यो नगर साथी यस्तो गर्न हुन्न, यसो गलत हो भनेर त भन्न सक्थ्यो होला नि त।
अब
तर यहीँबाट पुरा पछाडिबाट फलोअप गर्दै गएका छन् यिनीहरू।
तिनीहरू त अब मेनै गुन्डा भइहाल्यो नि त, मेन गुन्डाले त गरिहाल्छ नि त होइन।
भइहाल्यो अनि ऊ पनि त भयो के अरे। अब जस्तै अब तिमी त्यो ठाउँमा भइदिएको भए पनि
मैले गल्ती भनेको छैन।
यता आउनुहोस्, यता आउनुहोस् न,
आउनुहोस्, आउनु, यहाँ आउनुहोस्,
यता आउनुहोस्।
महिलाको कुरा बुझ्नु पर्यो। हेर
नाइ, त्यसले गल्ती गर्यो, मैले नराम्रो के भनेको छु र? गल्तीको सजाय त पाउनु पर्यो।
यता आउनुहोस् दिदी।
गरे त के गर्नु त, गरे भनेपछि त गरे, प्रमाण भइसक्यो, गल्ती गरे त सजाय त सरकारले दिन्छ नि त होइन, हामीले त के हो?
गल्ती गरेपछि त
काण्डमा भोग्नै पर्छ, एउटालाई होइन सबैलाई पक्रिन्छ।
भनेपछि तपाईँ यहाँको स्थानीय उनीहरूलाई चिन्नुहुन्छ? तपाईँले कस्ता कस्ता केटाहरू तिनी गलतै गर्ने केटाहरू?
सब चिन्छु मैले। गलतै गर्ने केटाहरू हुन् तिनीहरू त।
नराम्रो त्यो भिडियो हालिदिनु त नहाल्नु है, यस्तो काम चाहिँ नगर्ला, हामी त बोल्दै तर
हामीले त हाल्ने।
पक्कै पनि स्थानीय हामी गाउँमै आएका छौँ, हामी घरमा जाँदैछौँ, घरमा कोही छ, बुवा हुनुहुन्छ, को को हुनुहुन्छ, के छ परिस्थिति? अब छोराले त्यस्तो गलत गर्दा गर्दै अहिले हामी सुन्नमा आएको
भन्ने केटा छ त्यो अस्ति नै पनि यही बिहाको गाउँमै बिहा थियो, बिहा हुने बेला पुरा
त्यो
पक्राउ परेको थियो।
तपाईँको विचारमा त्यो प्रेम भन्ने मान्छे कस्तो खालको मान्छे हो?
अब प्रेम त खासै यताउता जान्न थिए, तर एउटा किरण भन्ने त लास्टै बिग्रिया हो।
गलत सङ्गत त गरे नि है, गलत सङ्गत
चोरसँग लाए चोर भन्ने नभन्ने
गलत।
अब जुन दुईजना फरार छन् तिनीहरू पनि अब जङ्गलभित्र त बस्दैनन् होला पक्कै पनि, होला, घरमा अब घरको गाउँले कोअपरेट नगर्दै हो कि उनीहरू जङ्गलभित्रै लुकेर बसेका छन् कि के लाग्छ तपाईँहरूलाई चाहिँ?
घरै आउँछन् घरै आउँछन् होला पक्कै पनि।
गाउँमा राति राति आउने खानासाना खाने यो कसरी बाँच्छ?
घरमा आएको छैन।
घरमा
किन
दाइ यस्तो गर्ने खालको केटी होइन, पहिले खुरुखुरु काम गर्थ्यो अनि पैसा कमाउँथ्यो, बा आमालाई पाल्थ्यो। अहिले के हो नसा भए यस्तो गऱ्यो कि केमा गरौँ बाबु, मलाई थाहा छैन।
बुढेसकालमा सहारा देला भनेको छोराले यसरी रुवाउने थाल्यो आमालाई बाबालाई।
अब गाउँको अनुसार त त्यो केटा त्यस्तो छैन।
त्यस्तो केटा सबै संसारमा सोध्नुहोस्, फाल्टु केटा होइन।
न्याय गल्तीको सजाय तर अलिकति कमै गर्दै पनि हुन्छ जस्तो लाग्छ के।
तर जे के लैलैमा लागेर मान्छेहरूलाई चाहिँ बलात्कार गर्ने भन्ने त ठुलो अपराध हो नि त।
अपराध
सकभर त निकाल्नुहोस् के, हामी पनि बोल्न सक्छौँ तर सबै निकाल्नुहोस्।
त्यो त सकभर प्रहरी कहाँ आयो भने पनि एक दिन एक दिन पक्रनै पर्छ, बरु भाग्यो भने लामो सजाय हुनसक्छ, बरु छिटै आइसकेपछि म गल्ती गरेपछि
हजुर हजुर
गल्ती माफ गर्नु पर्छ
सजायमा माफ होला अथवा हेरेला प्रहरीले पनि त बुझ्छ नि, त्यसरी भागेर त समस्याको समाधान छ जस्तो लाग्छ।
हजुर। तर हामीलाई थाहा छैन बाबु, हामी सम्पर्कमै छैन।
म चाहिँ घरमा एक दुई दिन आएर आएको, त्यसपछि प्रहरी आउँदाखेरि भागेको भन्ने कुरा।
एक दिन आएको भन्नुहुन्थ्यो, तर हामीमा तालमा छुटेको थियौँ बाबु। आएछ खानासाना निकालेर खाएछ, खाएको पनि छैन, एक दुई गाँस खाट्यो, कति खाट्यो, हामीले छुटेको थियौँ बाबु। त्यहाँबाट परेर आउनु पुलिस आउनुभएछ, सर आउनुभएछ, भागेछ। हामीले त्यति कुरो पनि थाहा भएन। पछि सरले हामीले उठाउनु भयो, तल झार्नु, तल झर्नुहोस् भन्नुभयो, हामी तल झऱ्यौँ। अनि हेर्दाखेरि भात पनि उठ्यो, अनि यस्तो मोबाइल चार्जरमा लगाएको थियो बाबु। त्यति कुरो हामीलाई थाहा छैन। हेर्नु अब म झन् बिरामी,
तर सकभर तपाईँले त्यसलाई जिम्मा लगाउनुहोस् कि पुलिसको चौकी।
अब म बिरामी मान्छे हेर्नु, मलाई थाहा, म झन् सेपरै सुतिहिँड्छु हेर्नु, मलाई थाहा पनि छैन हेर्नु।
भागेर कति दिन हिँड्छ, यत्रो मिडिया दुनियाँ संसारलाई भइसक्यो।
मैले भन्छु कि बा आमाले सम्झाउनु राखेपछि मैले भन्छु कि बरु बुझिने होइन, बुझेपछि के कानुनले फुकले मार्न मार्दैन, पिट्छन्, एक दुई थप्पड पिट्छन्, नपिटे कुरै चोट खाने जस्तो अन्याय काम गरेपछि चोट खाइन्छ बाबु, हो कि? सजाय भोग्नुपर्छ, भागेर कति दिन भाग्ने, सजाय त भोग्नै पर्छ। यति कुरो मेरो भनाइ कुरा यही हो बाबु, मैले अरू के भन्दैन, मेरो उसमा छैन बाबु। भए मैले भन्ने थिएँ, के गर्ने बुढेसकालको सानो त्यही छोरा हो।
त्यो त्यस्तो छैन, हामीले पनि अलिकति तपाईँहरूले अलिकति त्यसलाई
नै पहिला कस्तो केटा त्यस्तो केटाले इन्डिया बस्यो बाबु जग्गा किन हामी पहिला ऐलानीमा थियौँ, त्यही छोरा गर्दा गर्दा हामी लम्बरीमा आयौँ हेर्नुहोस्। अहिले मेरो छोराले के भयो कस्तो भयो, कोही डाँसु डुसु पनि लाग्यो कि कोही नसाको तालमा गऱ्यो कि, यति कुरो मैले केही बुझ्नै सक्दैन सर। सर हामीलाई भन्दाखेरि उसले भन्थ्यो कि म के पागल छु र मम्मी, म यस्तो गरौँला भन्थ्यो हेर्नु।
मेरो भन्नु
यिनी केटा आउँदा राति उठाउन आउँथ्यो हेर्नुहोस्, राति उठाउन आएर एक दिन मैले भेटाएँ, मैले गाली पनि गरेँ, तिमी त सर बिग्री मेरो छोरा फ्यामिली एउटा हो, अब मेरो बुहारी अब यही महिना बस्ने होला चाहिँ भने मैले तिनीहरूले गाली गरेको थिएँ कि तिनीहरूले आइकन हेर लुक्ने रहेछन् हेर्नु, लुकेर तिनीहरूले फोनबाट बोलाउनु रहेछन् हेर्नु, त्यति कुरो मलाई थाहा भएन।
दिलीप होइन कि त्यो पुलिस मात्रै उँधो अब।
अब म अनपढ मान्छेहरू, अब कसको नम्बर आउँछ कसको नम्बर आउन मलाई त्यति कुरो थाहा भएन बाबु। अब यिनी दुईजना केटाले अब मेरो छोरा अब बिडासु गर्ने, अब के गर्ने, अब मेरो बुढेसकालको सहारा त्यही हो।
जस्तो अब त्यो घटना घटिसकेपछि घरमा सम्पर्क गरेर म गल्ती गरेँ यस्तो गरेँ भनेर केही फोन गर्नु भएको छैन?
अह के
पक्कै पनि दर्शक पनि यतिखेर प्रेम परिवारको बुवा पनि हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न चाहन्छु। हजुरको छोरा तपाईँको नजरमा कस्तो खालको मान्छे हो?
अब अहिलेसम्म त राम्रै खालको मान्छे जस्तो देखिन्थ्यो होइन, अनि कहीँ यताउता यस्तो लत्तरपत्तर चोरी चाकरी पनि गरेको थिएन।
हजुर।
अहिले चाहिँ अब संसारको लैलामा गयो कि अनि कोही उसको उचेत मचेतले भनौँ उसको केही दिमागले गयो कि गऱ्यो कि त्यो हामीलाई थाहा भएन। हेर्नुहोस्,
अनि नसा पदार्थहरू सेवन गर्ने त बानी रहेछ नि।
नसा अब के भन्छन् हाम्रो सामान्य खाएन, अनि अब कन्न पछाडि खान्छ भन्ने कुरा
हाम्रो सामान
तपाईँलाई थाहा भएको उहाँले नसा के के गर्नुहुन्थ्यो?
सुनिन्थ्यो। नसा त अब के भन्छन् गाँजा खान्छ भन्थे, हाम्रो सामान्य खाइन, अनि कहाँ जारको झोल खान्छ भन्थे, रक्सीभरि अब खाइन त्यो थाहा भएन।
अनि खाइसकेपछि उहाँको बानी व्यवहार कस्तो घरमा?
आएर
सुत्थ्यो त्यस्तो कल झगडा त
अनि त्यो कि दिउँसो छोरो आएर भात खाएको?
अब राति त होला, अब दिउँसो कहाँ खाला तालमा
अनि राति तपाईँ कहाँ जानुभएको थियो? अनि तालमा जाने बेला चुकुल लगाउनु भएन घरको?
नै।
कहिले पनि लगाउनु न चुकुल?
कान्छो छोरो आउँछ त फेरि सुत्न, कान्छो छोरो अब त्यतिखेर कहाँ थियो, अब के गर्ला बच्चा छ, अब त्यो कहीँ उसो
कान्छो छोरा के गर्नुहुन्छ?
अनि छोरो त्यो दिन कहाँ गएको थियो?
संसार गर्ने।
छोरा कहाँ गएछ भन्ने कुरा तपाईँलाई अहिलेसम्म कान्छो छोरा कति वर्षको छ?
13 वर्ष 13-14 वर्ष जति भयो
अनि त्यो छोरो
कति वर्षसम्म अरे कति बजेसम्म आउँदैन तपाईँको छोरा कान्छो छोरा घरमा?
आइन्छ 5
आइदिन्छ, कहिले आउँछ कहिले 8 बजीतिर आउँछ, कहिले
अनि त्यो दिन कहाँ गएको थियो तपाईँको कान्छो छोरो?
हामी त माथि
अनि तपाईँसँग छुट्या छोरो अनि अर्को कान्छो छोरो आउँछ भनेर त घरको चुकुल किन नलगाएको?
नै सधैँ लगान्नौँ नि, अब राति आउँछ कहिले गर्छ त्यहाँबाट लगान्नौँ हामीले, चुटकिन त लगाउँछौँ तर ताला लगान्नौँ,
अनि तपाईँ घरमा कहिले पनि चुकुल
भित्र सुत्दाखेरि लगाउँछ भान्साकोठामा लगाउन
भान्से कोठामा पनि लगान्नौँ।
भात तरकारी हुँदा भन्नु बोल्न
अनि छोरो भेट्या कहाँ? भान्सा कोठामा कि अन्त?
खै त्यो सरलाई थाहा होला।
के भन्छ सरहरूले थाहा होला, खानाभरि भान्से कोठामा रहेछ छोडे रहेछ, बिहानदेखि सरहरूले हेर्नुभयो। अनि अब कहाँ खायो कहाँ गयो।
तपाईँको छोराले नराम्रो काम त गरिहाले होइन, पक्कै पनि तपाईँले सुन्नुभयो होला कि सुन्नुभएको छैन?
हजुर हजुर सुनेछु सुनेछु सुनेछु।
सुन्नुभएको छ। अनि के के सुन्नुभयो छोराको नराम्रो काम?
अब नराम्रो काम त अब नराम्रो काम सुन्नेछ,
नै नराम्रो भन्नु न, भन्न सक्नुहुन्छ?
अब चोरी गरेको, डाँका गरेको, अनि के भन्छन् लुटेको, अनि के भन्छ अरू पनि के गलत बात पनि गरेको भनी भन्छन्।
अरू
अब त्यो नबोल्ने
हामीले भन्न त्यति अप्ठ्यारो लाग्छ, ती मान्छेले कसरी गर्न सक्यो होला नि त्यस्तो काम?
खै त्यो त अब कि भगवान् जान् कि उनको मनले जानुन्, हामी जान्दैनौँ।
त्यो पनि आफ्नै श्रीमानको अगाडि
कहिले सुन्नुभएको थियो यस्तो घटना?
त्यो यस्तो सुन्दिनँ।
यस्तो घटना घटाउने अब तपाईँको छोरा त अपराधी हो नि,
अपराधी भनौँ।
अपराधी भन्न पाइयो होइन?
हजुर, पाइन्छ पाइन्छ।
के पाइँदैन? पाइन्छ नि। त्यो अपराधीलाई कस्तो खालको सजाय तपाईँको तर्फबाट, तपाईँको बुवा नि, जन्म दिने बुवा नि,
अब सजाय अब कस्तो खालको सजाय दिनुहुन्छ अब दिनुहोस्।
तपाईँले के भन्न चाहनुहुन्छ?
अब मैले के भन्ने, सजाय भोगोस्, उसको गल्ती भयो सजाय भोगोस्, अनि जरिमाना तिरोस्, त्यहाँबाट अब ऊ छुटकारा होस्।
तिनी के तिर्न बामा
जरिमाना तिर्न तयार हुनुहुन्छ तपाईँहरू
अब के गर्ने, अब कमाउला चाहिँ तिर्ला त अब के के गरी तिर्छ, उसको अंश मासिन्दा अब हाम्रो के गर्ने हो,
भनेपछि छोराप्रति अलि माया धेरै छैन तपाईँहरूको होइन?
अब के हेर्नु त खै, अब सम्झाउँदाखेरि नमान्ने।
नै नै छोराप्रति माया किन नहोला, जरिमाना जति हुन्छ जे हुन्छ छोरा आइसकेपछि छोरा हातमा लगाइसकेपछि हामीले तिर्छौँ
यो भिडियो होइन तपाईँको छोराले कतिबाट हेर्दैछन् भने के भन्न चाहनुहुन्छ छोरालाई भन्नुहोस् तपाईँको मुखबाट।
मैले अब के भन्ने, के भन्छन्, कहीँ भेटिएको छ आइगयो छ भने आउनु त अब खै के आउँछ अन्त के के थाहा हो र। अब त्यो कुरोमा
तर सजाय त हुन्छ नि, 50 वर्षपछि भए पनि सजाय भोग्छ नि, थाहा छ होला नि।
त्यो त अब भोग्नै परेको त नभए
कति समय यसरी लुकेर बस्न सक्छ होइन?
बस्न सक्दैन, बस्न सक्दैन।
बर्तमान आएर गल्ती भयो भनेर आफै आत्मसमर्पण गरेर सजाय भोगेपछि राम्रो त्यो।
हजुर राम्रो हो र,
यसरी भाग्दै हिँड्दा यो बर्खा मासमा
कति दिन भाग्ने हो र।
जति ढिला भयो उति धेरै सजाय थपिँदै जान्छ नि, यो कुरा पनि थाहा छ।
के खाने हो भन्नुहोस्। एकचोटि तपाईँको मुखबाट भन्नुहोस्, छोराले घर आइज, नआइज, आइज, सजाय भोग नभोग के भन्न चाहनुहुन्छ भन्नुहोस् एकचोटि तपाईँको मुखबाट
अब खै सम्पर्कमा छैन त कसरी भन्ने त अन्त।
भन्नु न। यो भिडियोमा भन्नुहोस्, तपाईँको छोराले पक्कै पनि कहीँ कहीँबाटै हेर्छन् होला।
नै के अरे सम्पर्कमा भयो छ भने त अब आइज भन्ने हो।
तपाईँको सम्पर्कमा भयो भने छुट्टै कुरा हो, अहिले सम्पर्कमा छैनन् छोरा।
हजुर
हाम्रो भिडियो पक्कै पनि तपाईँको छोराले कहीँ कहीँबाट हेर्छन् होइन, दुनियाँले हेर्छन्।
हजुर हजुर।
त भन्नुहोस् तपाईँको छोराले के भन्न चाहनुहुन्छ, क्यामेरामा हेर्नुहोस् अनि भन्नुहोस् छोरालाई।
नै अब मैले त के भन्ने हो र, अब आइज भन्ने, अब सजाय भोग भन्ने, जरिमाना तिर भन्ने, अब त्यही त हो।
जरिमाना तिर
अब कति दिन भाग्ने हो र।
फेरि आइसकेपछि फेरि अन्य कुनै नराम्रो फेरि काम गर्ने हो कि?
गर्दैन, त्यस्तो खालको छैन।
खै अब के भन्छन्, चेरन्जी चोला खाएर रहेछ र उसको दिमाग फर्केरहेछ भने गराउन नै त के गर्ला,
अब गाउँमा तपाईँहरूप्रति समाजले हेर्ने दृष्टिकोण पनि नराम्रो भयो होला नि अब।
नराम्रो। अब शिर झुकाइ हिँड्ने टाइम भएको छ।
अनि त्यस्तो खालको छोरालाई तपाईँको तर्फबाट के थप सजायको भागीदार गराउन चाहनुहुन्छ कि?
अब मैले के थप गर्ने, अब जति जो जो सजाय छ त्यो भोगोस्।
पक्कै पनि दर्शकबिन, उहाँको घर परिवारको तिनजनाको हामीले तपाईँमाझ कुरा सुनिसकेका छौँ र तपाईँहरूको तर्फबाट पनि के भन्न चाहनुहुन्छ? यस्तो खालको अमानवीय व्यवहार गरेर यस्तो घटना घटाउने खालका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ? कोही कतै देख्दै हुनुहुन्छ भने तुरन्त उसलाई परेड कहाँ बुझाइदिनु होला, त्यसपछि बल्ल भिडियो हेर्नु होला। हामी यी भन्न चाहन्छौँ।
एकदमै फटा भनेर भन्ने कुरा आयो होइन। तपाईँ त्यहीँ गाउँको मान्छे कसरी चिन्नु भएको थियो, कस्ता मान्छे हुन्थ्यो, कस्तो खालको सजाय दिँदा हुन्थ्यो?
तिनीहरूलाई त करभन्दा कर सजाय दिनै पर्यो। भोलि पर्सि मेरो छोरीहरू छन्, अनि छोरीहरू यताउता जालान्, आवश्यक परेपछि बजारै जानै पर्छ, कोही बिरामी भएपछि राति पनि हिँड्न पर्छ। हामीलाई के त्यस्तै गरिगयो भने भोलि त आज त तिनीहरूलाई गर्छ, भोलि पर्सि त्यस्तै हामीलाई गरिसकेपछि को गुहार भन्न आउँछ? मिडिया त सधैँभरि हुन्न नि, साथमा त हिँड्न सक्नुहुन्न नि मिडियालाई त हामीले, पुलिस मिडिया साथमा त हामीले हिँडाल्न सक्दैनौँ नि। यिनीहरूलाई त करभन्दा कर सजाय दिनै पर्छ एकदम।
तपाईँले के के गरेको थाहा पाउनु भएको छ तपाईँले? के के कहाँ चोरी गरेर, बाख्रै खाएर, यो गाउँमा कस्ता कस्ता थिए, कस्तो कस्तो घटनाहरू?
खान्थे, बाख्रा खाए, खसी खाए, अनि यति हाम्रो म घरबेटीको यो घरबेटी आमा हुनुहुन्छ, घरबेटी आमाको बुहारीको घरमा कतिचोटि ताला फोर्न गए, अनि त्यसपछि गाँजा खाने, त्यो हिँड्ने, तिनटै सँगै हिँड्थे, तिनटै सँगै हिँड्थे।
ए त्यो
म सधैँ काममा यही कम्पनी काम गर्छु, साँझ पनि जान्छु, बिहान पनि बिहान जान्छु, साँझ आधे आउँछु, सधैँ सँगै हिँडेको।
यिनीहरू सँगै हिँडेको कति समय भएको थियो? यिनीको समय कति भएको थियो यिनीहरू सँगै?
धेरै भइगएको छ यिनीहरू हिँडेको।
धेरै, तर 4-5 दिन मात्र भएको छ भन्नुहुन्छ नि घरका परिवार।
अह भएको छैन, भइगएको छ धेरै। गाँजा खाने आमाहरूलाई लुकाई लुकाई आमाको अगाडि खान्न थिए, आमाहरूको भन्दा टाढा गएर उही किरण भन्ने घरमा गएर गाँजा खाने, रक्सी खाने। त्योभन्दा अगाडि एक महिना अगाडि हेर्नुहोस्, 5 लिटर जर्किनको उसमा ग्यालनमा जारको झोल लगाएर हिँडिरहेको थिए हेर्नुहोस् त्यही। अनि हामीले भन्यौँ यस्तो त छोरा मान्छे भएर बाउको छोरा अब त बाउ बन्न लागेको मान्छे पनि यस्तो गर्ने, यस्तो काण्ड, यस्तो भोलि पर्सि सँगसाथीको लालाइमा गरेपछि यस्तो हुन्छ भनेर भन्न। अब त यिनीहरूलाई त कराभन्दा करा सजाय दिनपर्छ हेर्नुहोस्।
जस्तो अब एउटा श्रीमती प्रेग्नेन्ट हुने अवस्था छ, आफूले त्यस्तो गलत गरेर हिँड्ने, अब श्रीमती अवस्था के होला होइन? अलिकति
के होला त्यो सोच्न पर्ने नि उयो है, नसोचेर त त्यस्तो भएको होला।
भनेपछि अहिले गाउँघरमा आएको त्यस्तो केही थाहा छैन, लुकेर आएको केही थाहा छैन।
खै अब एक दिन कहाँ थियो रे, कृषिमा बसेको थियो रे भनेर सुने म, त्यसपछि म सुनेको छैन, म देखा पनि छैन, कम्पनीमा म पनि देखाएको छैन।
भने त्यस्ता मान्छेहरूलाई बाहिर छोड्यो भने त आफैलाई नै यो गाउँका अब अन्य मान्छेहरू जङ्गल जानु पर्ला, आउनु पर्ला, खानु पर्ला, बस्नु पर्ला होइन, एकदम असुरक्षित हुने भयो जस्तो अवस्था रहेछ।
सबलाई सुरक्षित हुने, हाम्रो छोरी चेलीलाई, हाम्रो दिदीबहिनीलाई सबैलाई सुरक्षित हुने भएको, मलाई डर भएको त हाम्रो छोरी चेलीलाई त झन् डर हुने भएको, त्यस्तो मान्छेलाई त छोड्नु चाहिँ हुन्न सर, कदापि नछोड्नु होला।
हामीले छोड्ने होइन, कानुनले।
हामी छैन, कानुनले गर्ने सजाय कानुनले गर्छ।
यो सके त कानुनले दिनै पर्छ, यो सजाय त यिनीहरूले भोग्नै पर्छ जति भयो नि। तर यिनी प्रेम सङ्गसाथीको ललाइमा लुकेर बसेका छन्, जति सक्दो यिनी प्रेम आएर आफ्नो आत्मसमर्पण गरेको भए त झन् राम्रो हुन्थ्यो। यिनलाई कति मैले अन्टीलाई पनि अस्ति भने नि, अन्टी कति नम्बरी बुद्धिले आफ्नो बुद्धि अरूलाई उ गर्यो भन्छ नि, अर्का बुद्धिमा लाएर आफ्नो बुद्धि उ गरे हुन्।
अर्काको बुद्धिमा लाएर आफ्नो बुद्धि भ्रष्ट भएर,
अब जति सहयोग हामीले त के सहयोग गर्न सक्छौँ र, अब आफै दुखी पीडित छौँ त हामीले के सहयोग गर्न सक्दिन्छौँ र। छिटोभन्दा छिटो आएर आत्मसमर्पण गरिदियो भने झन् यिनको सजाय अलि कम हुन्थ्यो कि भन्ने लाग्छ। त्यही हो। र डर पनि भइगयो हाम्रो छोरी चेलीमाथि, अब यसले यस्तो गर्ला कि गर्ला कि भनेर हामीलाई डर भएको होइन भयो त। त्यसमाथि त
तर यसरी तपाईँले कारवाही हुनुपर्छ भन्दै गर्ने क्रममा भोलि बिहान मेरो विरुद्धमा त बोले के होस् भनेर तपाईँमाथि पनि आक्रमण हुन सक्छ, केही सोच्नु भएको छ तपाईँले?
सोचेको छु त्यो त।
अनि
तर डर चाहिँ डराउनु भएको छैन है।
त्यो त म किन डराम, म किन डराम, म त एक्लो जिउ, अब म त डराउने वाला छैन। मेरो छोराछोरी ठुलो भएपछि म डराउने वाला छैन, म डराउनु न, म त लड्नै पऱ्यो, एक्लै आउँछन् भने म लड्न पनि तयार छु।
पक्कै पनि सत्यलाई सत्य गलतलाई गलत भन्न सक्ने मान्छे नै महान हो। तपाईँले सत्यलाई सत्य गलतलाई गलत डराउनु हुँदैन आफू।
पानी पानी मैले भन्छु, हेर्नुहोस्, आँखाले देखेको चिज भन्छु, नदेखेको चिज मैले भन्दैन, त्यस्तो छु म, हेर्नुहोस्।
अब सम्झाउनु त कति सम्झाइ कति सम्झाइ, सम्झाएर अब नहुने, अब नगर्ने के सम्झाउनु, के बोल्ने अब त? बाबा यस्तो नगर, यस्तो नखाऊ, गाँजा नराम्रो काम नगर बाबु, नगर नगर भन्ने कुरो धेरै भन्ने हो। अब तिनीहरूले चाहिँ अब पाटो गर्छन् काम, कसले कसले तिनीहरूलाई चाहिँ दिन्छ कि सुध्रिनु सुध्रिनु मौका दिया हुन्छ धेरैसम्म। त्यही भएर मैले धेरै सम्झाएँ, यहाँ पुलिस सम्झाएर नभए पुलिस प्रशासन आउनुभयो, सम्झाएँ यस्तो नगर यस्तो गरेर जान हुँदैन, मेरो भान्जी बिहा गरे एक साला पनि पर्छ, एउटा भान्जी जवाई पनि पर्छन्, नगर बाबु भन्ने सम्झाएर हुन्न।
सम्झाएर पनि नहुनेलाई त के गर्न सकिन्छ र?
अब के गर्ने कि तिनीहरूलाई के भन्ने उनीहरूलाई अब
हो, यही भन्नुहोस् न, यति भनिदिनुहोस् न त।
कहाँ थाप्नु भएन तिनीहरूलाई चाहिँ अब राम्रो भन्ने कुरो कहाँ थाप्नु सकिएन, सकिन्छ राम्रो भन्ने हो, पल्ट्यो भने कसो सकिन्छ बदमास मान्छेहरूलाई? म यही भन्ने।
तपाईँको विचारमा तपाईँको सालो कस्तो खालको मान्छे हो?
अब कस्तो खाले भन्नुहुन्छ भने अब पहिला हाम्रो जन्मभूमि जन्म हुर्किया यहीँ ठाउँमा हामीले है, पहिले यिनीहरू अब चाहिँ राम्रो कतिपय राम्रो काम गरे, इन्डिया गए अनि मद्रासतिर गए, कमाए आए, कमाए आउने, राम्रो गर्ने कमाइ गरे, जग्गा सग्गा किने। अब पछि आएर कुलो धन्दातिर लागे, गाँजा भाङ खाने अनि चाहिँ यिनीहरू अरू कुलो धन्दामा नराम्रो मान्छेसँग हिँड्ने गर्ने अनि बदमासी काम गर्न लाग्यो के। अब यिनीहरू कतिसम्म बचाउन सकिन्छ कि तिनीहरूलाई?
त्यो बदमासी घरको झैझगडाले गर्दा लाग्यो कि साथीको लैलैमा लाग्यो?
अहिले यस्तो घर झगडा पनि घरको सामान्य झगडा सकुने हुन्छ होइन, घर झगडा नहुने कुरा हुन्न।
हजुर हजुर
अब साथीको लैले पनि लाग्ने अनि चाहिँ कहाँ वनमा गएर जङ्गलमा गएर तिनीहरूले गाडी लुट्यो अरे अनि महिलाहरू करनी गरे भन्ने खबर आयो, आँखाले देखिन आफूले त नभएको कुरा नगर होइन, आफूले देखिन भन्ने आयो, पुलिस प्रशासन आउनुभयो, खोज्नुभयो, यस्तो गरे प्रेमले यिनीहरूले यति यस्तो गरे भन्ने कुरा गर्ने गरे।
हजुर हजुर।
त्यति हामीले सुनेको, त्योभन्दा धेरै सुनेको छैन। अब जाने गाउँघरको कुरा यही हो, त्यही हो हाम्रो भन्ने कुरो।
केही सालोले केही भन्न चाहनुहुन्छ यदि तपाईँको भिडियो सालोले हेर्दै हुनुहुन्छ भने?
अब सालो त अब नराम्रो यस्तो काम नगर्नु पर्ने, राम्रो नगरे राम्रो हो होइन, यस्तो काम नगरेर राम्रो बिग्रेर हिँड्ने राम्रो होइन,
जस्तो उनीहरूले जे गलत काम गरे त्यो कामले गर्दा यो गाउँको पनि एउटा बदनाम बनायो।
गाउँको पनि बदनाम हुन्छ, कहाँको पनि कमानपुरका, कहाँ केटा पनि कमानपुर केटा अरे भन्ने त्यो राम्रो होइन सर होइन, त्यस्तो नगर्नु पर्ने हो।
हजुर,
मेरो त्यो बोलाइ भन्ने यति हो। अब चाहिँ अरू भन्ने कति भन्ने हो र? अब केटाहरू बदमासी, अब बदमासी गर्न के सकिन्छ भन्नुहोस् त? हामीले नगर भने सम्झाछ धेरै बार, यस्तो गरेर कुन तिम्रो खाल्टामा जान्छ, यस्तो काम गरौँ न, गाँजामा खाएर नै होइन भन्ने धेरै भन्ने कि तिनीहरूलाई
तर मानेनन्।
मान्दैन तिनीहरूले। गाँजामा खाने हिँड्ने अब लड्ने भिर्ने मान्छेसँग अब चाहिँ झगडा गर्ने त्यसले कहाँ अब मान्ने हुन्छ र?
त्यही त अब प्रहरीसँग पनि ल आउन त भिर भन्दो खालका अभिव्यक्ति दिँदै रहेछन् होइन बेला बेलामा प्रहरी साथीले आउनु भन्नुभयो।
त्यो त मैले सुनेन है। अब चाहिँ नभए भन्यो होला कुन ठाउँ भने त्यो मैले कुरा सुनेन होइन। सकेसम्म नबिग्रियो सुध्रियो यस्तो बिग्रेर जान हुन्न भन्ने कुरा हाम्रो उद्देश्य उनलाई थियो।
हजुर,
अब चाहिँ अब बदमासी गरे होइन र, बदमासी गरे के भन्नु त?
हुन्छ।